त्यसका केही महत्त्वपूर्ण अंशहरू काटिएको छ भन्ने सुने। मैले बुझेअनुसार अब कति काटिएको हो, तर त्यो मुख्य अंश काटिएको हो भने यो त फिल्मको टाउकै काटिए जस्तो चाहिँ हुन्छ।
एउटा बच्चा जन्मिन लागेको बच्चा नजन्मिँदै त्यहाँ चाहिँ नि अब उसको यो कर्डलाई काट्यो भने के हुन्छ, त्यस्तै तपाईँको फिल्मलाई पनि यदि कसैले सेन्सर गर्यो भने त्यो बच्चा जन्मिँदैन।
यो एउटा सिनेमा हो जुन चाहिँ उदाहरण हो कि हिरो पुरुष मात्र हुँदैन, महिला पनि हिरो हुन्छ।
नेपाली चलचित्र भनेको कस्तो हुँदो रहेछ, हाम्रो कथाहरू कस्तो हुँदो रहेछ, हाम्रा पर्फर्मर्सहरू कस्तो हुनुहुँदो रहेछ भनेर एकदम स्ट्रङ इक्जाम्पल सेट गरिसकेको फिल्मलाई आज प्रिमियर सोमा हेर्न पाउँदाखेरि म
त्यसमा आवश्यकता किन? सेन्सर बोर्ड आवश्यकता छैन भनेर त हामीले अगाडिदेखि नै भनिरहेको छौँ।
शब्द शब्दमा कैँची लाउने भनेको कतिसम्म प्र्याक्टिकल हो, हामीले सोच्ने बेला आएको छ।
मैले जे देखेँ त्यो मात्रै सत्य नहुन सक्छ, त्यो मेरो आँखाले हो। मैले जति देख्छु त्यो मेरो लागि हो।
र आज चलचित्र राजागञ्ज कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ। दीपक रौनियारजीले नेपाली सिनेमा क्षेत्रमा जुन उचाइ हासिल गर्नुभएको छ र अन्तर्राष्ट्रिय रूपमा समेत नेपाली सिनेमा र कलाकारिता स्थापित गर्नुभएको छ, त्यसैकै सिलसिलामा यो राजागञ्ज चित्र आएको छ। यो मधेस आन्दोलनको सेरोफेरोमा बनेको फिल्म हुनाले म त्यसको प्रत्यक्ष साक्षी हुनुको नाताले पनि यो धेरै वस्तुवादी तथ्यपरक छ। तर मलाई दुःख के लाग्यो भने जुन फिल्म आज हामीले हेर्न पायौँ पूर्ण रूपमा, त्यसका केही महत्त्वपूर्ण अंशहरू काटिएको छ भन्ने सुने। मैले बुझेअनुसार अब कति काटिएको हो, तर त्यो मुख्य अंश काटिएको हो भने यो त फिल्मको टाउकै काटिए जस्तो चाहिँ हुन्छ। त्यसो गर्नु उपयुक्त हुँदैन थियो। हाम्रो संविधानले अभिव्यक्ति स्वतन्त्रता दिन्छ, फेरि यति मेहनत गरेर बनाइएको फिल्मको त्यो आधारभूत पक्ष नै काटियो भने फिल्ममाथि पनि अन्याय हुन्छ। त्यस हिसाबले पनि त्यो बेठिक हुन्छ भन्ने मलाई लाग्छ। यसको निम्ति म दीपक रौनियार, यहाँ यसका निर्माता, कलाकार सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु र सबैले यो फिल्म हेर्नको निम्ति म आग्रह गर्दछु।
म्याम, कस्तो लाग्यो तपाईँलाई?
एकदम यथार्थमा आधारित। म त्यही सोचिरहेको थिएँ, त्यो फिल्ममा त्यो पुलिस महिला भएर नगएको भए, त्यो फिल्ममा त्यो जो मेन मान्छे दयाहाङको रूपमा एउटा जनजातिको मान्छे नगएको भए, र त्यो फिल्ममा फेरि एउटा आर्य खसको त्यो पात्र पनि छ। ती सबै समग्रले एउटा एकदम सेन्सिटिभ विषय, एउटा उत्पीडन, एउटा आमाको बच्चा पाउने अधिकारमाथि जुन एउटा चाहिँ नि कुठारघात भयो र त्यो सँगसँगै जोडेर जुन एउटा महिला यो मधेसी आन्दोलनको पनि एक किसिमले एउटा अधिकारको कुठारघातको लागि उसले आफ्नो व्यक्तिगतको जुन समस्यालाई उसले एक किसिमले त्यसमा गएर पोख्न गयो। अन्ततः यो एन्डिङ असाध्यै राम्रो भयो र सेन्सर गरेको भए म एउटा आमा पनि भएको नाताले गर्दाखेरि एउटा बच्चा जन्मिन लागेको बच्चा नजन्मिँदै त्यहाँ चाहिँ नि अब उसको यो कर्डलाई काट्यो भने के हुन्छ, त्यस्तै तपाईँको फिल्मलाई पनि यदि कसैले सेन्सर गर्यो भने त्यो बच्चा जन्मिँदैन र त्यसको भाव सबै मर्छ भन्ने मेरो चाहिँ अवधारणा छ। धन्यवाद।
पूजा सर राजागञ्ज
हजुर
जस्तो हाम्रोमा अब महिला पात्रमा या फिर महिलाको कमला प्रस्तुत हुने चलचित्रहरू एकदमै कमै बनिरहेको हुन्छ। वुमेन इम्पावरिङ फिल्महरू कमै बनिरहेको हुन्छ होइन।
हजुर हजुर।
बिङ अ वुमेन तपाईँहरूलाई कस्तो लाग्छ?
हामीलाई त
ल ल ल ल,
सिनियर
मलाई आयो कि नाइ?
होइन, तपाईँले भन्नुभएको जस्तो अफकोर्स हामीलाई राम्रो लाग्छ नि, एउटा फिमेल लिडमा बनेर होइन, चलचित्र नै उहाँको नाममा पनि बनेको छ होइन, त्यो क्यारेक्टर पनि यस्तो राम्रो छ। मलाई त एकदमै राम्रो लाग्यो, एकदमै मन नै आनन्द भयो फिल्म हेर्दाखेरि।
यो एउटा सिनेमा हो जुन चाहिँ उदाहरण हो कि हिरो पुरुष मात्र हुँदैन, महिला पनि हिरो हुन्छ। उमेर, रङ, रूपले केही पनि फरक पार्दैन, काम राम्रो हुनु पर्यो, त्यही हो।
पूजा सर सरै भएर खडा हुनुभयो तपाईँहरूले नजर।
एकदमै।
मेरो लागि त हुनुभएको छ।
जस्तै अब तपाईँहरूले चाहिँ कतिको देख्नुभयो यो हुन्छ नि, जस्तै।
फिल्ममा देखाएको छ नि होइन, रङ विभेदका कुराहरूदेखि लिएर या फिर निर्जन विभेदका कुराहरू, तराई पहाडियाहरूले चाहिँ विशेष गरी तराईको व्यक्तिहरूलाई चाहिँ हेपेको उ गरेको तपाईँहरूले देख्नु भएको भएर कतिको सत्यता लाग्छ तपाईँहरूलाई यो कुराहरू?
किन नदेख्नु, मै काठमाडौँमा देखि देखि हुर्किया मान्छे हो। मेरो आफ्नो भाषाको कारणले, मेरो त र ट नछुट्टिने कारणले मैले विभेद भोगेको छु नि त। अनि त्यो मैले यतिसम्म देखाएको छु कि म उदाहरण दिन्छु होइन, पहिला पहिलाको काठमाडौँमा जब कसैले तल घरमा घन्टी बजायो भने मसिना अग्ला घरहरू हुने, तल खोल्न जान नभ्याउने, माथिबाट हेर्ने होइन। यो एउटा उदाहरण हो, म सानो हुँदा सुनेको होइन। कुनै सुवौ भनेर के तल को आएको भन्दा मनु मखु मर्स्या हो भनेर, मान्छे होइन मधेसी आएको भनेर, त्यस्तोसम्म अवस्था थियो होइन। तर अहिले परिवर्तन भइरहेको छ and I think positive changes चाहिँ हामीले सधैँ पनि स्वीकार्नुपर्छ। भइरहेको विभेदको लागि चाहिँ हामी लडी नै रहनुपर्छ।
एकदमै एकदमै लुम्बा दिदीले भन्नुभएको जस्तो यो भेदभाव हामीले देखि नै पनि रहेको हुन्छौँ होइन एभ्रिडे लाइफमा। अब हामी एउटा सिटिजन, एउटा नागरिक हुनाले हामीले आवाज उठाउने हो, यस्तो कुरामा हामीले मुद्दा उठाउने, यस्तो फिल्महरू बनाउने हो। सो यसमा त म एकदमै समर्थन गर्छु। अहिले पनि भइरहेको कुरा हो र यसलाई हामीले अवेर पनि गर्नुपर्छ र यसलाई हामीले कसरी चाहिँ हुन्छ नि एउटा सबैजना मिलेर कसरी समाधान गर्न सक्छ यसमा चाहिँ लाग्नुपर्छ।
मजा आयो। धेरै पछाडि एउटा different style of story telling, अब यत्रो इन्टरनेसनली आफूलाई रिप्रेजेन्ट गरिसकेको एउटा चलचित्र होइन, विश्व मानचित्रमा नेपाली चलचित्र भनेको कस्तो हुँदो रहेछ, हाम्रो कथाहरू कस्तो हुँदो रहेछ, हाम्रा पर्फर्मर्सहरू कस्तो हुनुहुँदो रहेछ भनेर एकदम स्ट्रङ इक्जाम्पल सेट गरिसकेको फिल्मलाई आज प्रिमियर सोमा हेर्न पाउँदाखेरि म I think मधेसको नउठिएको महिलाहरूको यति पावरफुल पर्फर्मेन्स नदेखिएको धेरै पछाडि यस्तो खालको फिल्म आएको जस्तो लाग्छ मलाई। अलि अगाडिहरू यस्तो फिल्म थियो र मिस भएको थियो भने मलाई थाहा छैन, तर धेरै पछाडि यो किसिमको कथालाई पर्दामा देख्दाखेरि कति उठाउनु पर्ने विषयहरू चाहिँ हामी मिस आउट गरिरहेका छौँ भने जस्तो पनि लाग्यो। एकदम पावरफुल पर्फर्मेन्सेस, दिपक दाईको स्टोरी टेलिङको म पहिल्यैदेखि नै एकदमै फ्यान पनि हो। सो यसमा पनि उहाँले चाहिँ हित मर्ने गरी एउटा राम्रो कथालाई सिनेमा मार्फत ल्याउनु भएको छ।
मलाई अब मैले भने त है सधैँ तारिफ गरिरहे जस्तो नै हुन्छ होला, तर I think Rajaganj मेरो लागि चाहिँ के हो भने it's not just another Nepali film के समग्रमा जसरी स्पोर्ट्सले नेपालीहरूलाई एकजुट बनाउँछ नि, राजागञ्जले चाहिँ ultimately that's doing that for us जस्तो फिल भयो मलाई चाहिँ। किनभने औँलामै गर्ने हो भने पनि अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरूमा हाम्रो कलाको, हाम्रो कलाकारिताको, हाम्रो चलचित्रको प्रतिनिधित्व गरेका चलचित्रहरू निकै कम छन्। त्यो हिसाबले राजागञ्ज हामी सबैको लागि एउटा प्राइडको म्याटर हो। हामी सबैको फिल्म मेकिङको एङ्गलबाट हामी सबैको शिर उच्च बनाइदिएको एउटा चलचित्र भएकाले चाहिँ यो एकदमै विशेष चलचित्र बन्न पुगेको छ मेरो लागि चाहिँ।
यसमा अब जसरी अब हुन्छ नि एउटा रिजनलाई चाहिँ उनीहरूले विभेदलाई उठाइरहेको छ होइन, र अर्को कुरा महिलाको पीडालाई पनि विशेष गरी उठाइरहेको छ। तपाईँहरूले यो कुराहरूलाई चाहिँ कसरी निहाल्नु भएको छ सोसाइटीमा पनि? तपाईँहरूले त्यो तराईको विभेदलाई कतिको निहाल्नु भएको छ, कतिको देख्नु भएको छ, रङ विभेदलाई कतिको देख्नु भएको छ, त्यहाँको महिलाको पीडालाई कतिको देख्नु भएको छ?
अब महिला भएको कारणले गर्दाखेरि आजको दिनसम्म आउँदाखेरि यो उमेरसम्म पुग्दाखेरि चाहिँ कुनै न कुनै किसिमको विभेद नखेपिकन यो उमेरसम्म पक्का पनि अहिलेको समाजमा कोही पनि हुर्केको छैन होला जस्तो लाग्छ मलाई। महिला भएरै भोग्नु परेका भाइलेन्सेसको कुराहरू जुन चाहिँ भर्बल हुनसक्छ, जुन चाहिँ विभिन्न किसिमले चाहिँ तपाईँलाई ओफेन्ड गरेको चिजहरू हुनसक्छ होइन, त्यो चिजहरू हामीले चाहेर पनि चलचित्र मार्फत यति ब्युटिफुली प्रेजेन्ट गर्न सकिरहेका हुँदैनौँ। सो जहिले पनि चलचित्र यस्तो, अब अस्ति पनि मैले भनेको थिएँ, एकदम सशक्त मिडियम हो जहाँ चाहिँ लुकेर रहेको कथाहरूलाई, विभेदहरूलाई चाहिँ यस्तो तरिकाले देखाउन सकिन्छ जहाँ चाहिँ आफ्नो पनि केही गल्ती थियो कि भनेर हर कोही हेर्ने दर्शकलाई चाहिँ महसुस हुन्छ, म कतै चुकेको थिएँ कि समाजकै एउटा पार्ट भएको कारणले गर्दा भनेर। सो महिला भएर आज यो चलचित्र हेरिराख्दाखेरि पहिला सुरु त मलाई त्यो विभेदको कुरा भन्दा पनि यस्तो स्ट्रङ प्रेजेन्सले नै यस्तो खालको कथाहरू आइरहने हो, यस्तो खालको पात्रहरू लेखिरहने हो भने चाहिँ चलचित्र मार्फत पनि समाज यस्तो हुनसक्छ भन्ने एउटा उदाहरण पनि बन्न सक्छ। यति धेरै महिला पर्फर्मर्सहरू भएको चलचित्र कमै देखिन्छ नि त नेपालमा। मलाई त्यो नै एकदम ब्युटिफुल लाग्यो, जहाँ पनि टप पोजिसनदेखि लिएर अर्कै समाजकै चित्रण भएको कारणले गर्दा त्यो कम पार्टिसिपेसन देखिने भएको भएर I think यो खालको चलचित्रले चाहिँ समाज पनि यस्तो हुनुपर्छ भनेर पनि देखाउन सक्ने एउटा उदाहरण बनेको चलचित्र हो।
एज केकी सेड, केकीले भने जस्तो अब हामीले अधिकांश आफूले बाँचेको जीवन चाहिँ यही समाजमा हुर्किएर यही समाजमा बाँचिरहेको भएर अभियसली चलचित्र भनेको अब समाजकै दर्पण भएका हिसाबले धेरै चलचित्रमा देखाइने चिजहरू चाहिँ हामी आफैले भोगेका अथवा देखेका होइन, नजिकबाट निहालेकै चिजहरू छन्। त्यस्तो नयाँ केही पनि लागेको होइन, तर जुन तरिकाले कथा प्रस्तुत गरिएको छ त्यसले आफ्नै नैतिक चेतनामाथि एउटा प्रश्न चाहिँ जगाएको छ। जसरी त्यो क्यारेक्टरले एन्डमा छ नि जस्टिस भयो त भन्दाखेरि चाहिँ आफूलाई पनि एकचोटि जे चिज भइरहेको छ प्र्याक्टिसमा छ, is it fair भन्ने एउटा नैतिक चेतनालाई झकझक्याउन चाहिँ प्रेरित गर्यो।
तपाईँ आफै पनि अब यो चलचित्रको कलाकार मात्र नभएर होइन, मेकरको हिसाबले पनि उभिनु भएको थियो होइन। जब यो सेन्सर भन्ने कुरा आउँछ कलाकारहरूले चाहिँ किनभने प्रायः सबै जिम्मेवारी चाहिँ आफूले आफ्नो फिल्म ला चल्छ चल्दैन त्यो दुईवटा दुईमा हुन्छ होइन, तर आफूले लगानी गरिरहेको परिप्रेक्ष्यमा चाहिँ कस्तो हुँदो रहेछ, अब यो तनाव चाहिँ कतिको बढ्दो रहेछ कलाकार मात्र नभएर त्यो चिजमा।
सेन्सरको कुरामा अब यस विषयमा म त्यति बोल्नु जान्दिनँ होला होइन, किनभने
अघि अशोक शर्माज्यूले चाहिँ के भनेर जानुभयो भने यो सेन्सर भन्ने कुरा नै नराखौँ, मेकरले पहिला सेन्सर गरेर चलचित्र बनाएको हुन्छ भन्नु।
त्यो त अवश्य हो नि। हामी कुनै पनि सोसाइटीसँग एकदमै नजिक बसेर काम गर्न रुचाउँछौँ हामी आर्टिस्टहरू। कुनै पनि व्यक्तित्व, यो समाज अथवा यहाँभित्रका हाम्रा राष्ट्रियता सबै चिजलाई हामीले राम्रैसँग आत्मसात गरेर हामी काम गरिरहेको हुन्छौँ नि त। भनेदेखि त्यसमा आवश्यकता किन सेन्सर बोर्ड आवश्यकता छैन भनेर त हामीले अगाडिदेखि नै भनिरहेको छौँ होइन। त्यसलाई चाहिँ नि हामी स्वयं आफै आफ्नै दायित्व लिएर हिँडिरहेको हुन्छ। मासमा हुनुहुन्छ उहाँहरूले आफै सेन्सर गरिदिनुहुन्छ, मतलब कि मासले त नराम्रो कुराहरूलाई त उहाँहरूले हटाइदिइरहनु भएको छ नि होइन। त्यस कारणले हामीले त पहिलादेखि सिनेमालाई बरु ग्रेडिङ दिउँ, सेन्सरको झमेलामा नपसौँ, यो चिज भन्दा पनि भनेको हामीले चलचित्र नीतिलाई नै हामीले चाहिँ नि पहिलादेखि भनेर यो बन्नेवाला छ होला, बनिरहेछ होला, यो विषयमा मलाई पनि धेरै त थाहा छैन। तर हुनुपर्ने चाहिँ के चिज हो भने यो एक किसिमको कस्तो हुन्छ भने दुईजना बिचमा बस्दाखेरि मैले कुनै ठाउँमा जाँचपाँच गराउन जाँदाखेरि मैले लगेर दिन्छु अनि उहाँहरूले के भन्नुहुन्छ, अनि त्यहाँ पक्कै पनि त्यो इगोको कुरा आउन थालिहाल्छ नि होइन। मेरो उहाँको प्रस्तुत हुने तरिका, मेरो प्रस्तुत हुने तरिकाले त्यहाँनिर तपाईँको कर्तव्य भन्दा पनि अलिकति इन्टेन्सन आउँछ होला। अहिले सम्पूर्ण भइरहेको चलचित्र सम्बन्धीको कुराहरू, अब यो सेन्सरमा भइरहने लफडाहरू भनेको त त्यही चिज हो कि एउटा इगोमा गइसकेपछि हुने कुराहरू त्यो व्यक्तिमा गयो, त्यो प्रोफेसनमा गएन। मलाई त्यस्तो लाग्छ। यो चिजहरू हुनु भनेको त झन् यो एकदमै झन्झटिला कुरा हो होइन।
तपाईँलाई चाहिँ मलाई अघि चलचित्र हेरुन्जेल नै सोध्न मन लागेको प्रश्न के होइन, कहिले आफ्नो असल जीवनमा चाहिँ आफ्नो फाइदाको लागि अरूलाई नोक्सान पुर्याउनु भएको छ कि छैन?
छैन छैन,
त्यो यदि पुर्याउनु भयो भने आफै कानुनी उसमा चाहिँ जानुहुन्छ कि जानुहुन्न?
त्यो त अब डिपेन्ड्स अन the situation. यो त एकदम हाइपोथेटिकल, तपाईँले मलाई सधैँ हाइपोथेटिकल क्वेसन सोध्ने जिम्मा लिनुभएको हो, त्यो थाहा छैन, सिचुएसनमा डिपेन्ड गर्छ।
सो यो सेन्सरलाई लिएर चाहिँ तपाईँको धारणा चाहिँ के छ?
I think दयाले भनेको जस्तै नै हो, अघि अशोक दाइले भन्नुभएको कुरामा पनि एकदमै मेरो अग्रिमेन्ट छ होइन। यो चाहिँ एकदम खेदजनकै छ भन्छु म चाहिँ। शब्द शब्दमा कैँची लाउने भनेको कतिसम्म प्र्याक्टिकल हो हामीले सोच्ने बेला आएको छ। I think सम्पूर्ण चलचित्रकर्मीहरूले सोच्ने बेला आएको छ। गोरो कालो प्रधानमन्त्री भारत केही भन्न नपाइने कसरी सिनेमा बनाउने त होइन। यो चाहिँ I think एउटा यो सिनेमाको डाइमेन्सन या यो सेन्सरसिपको सेन्स नभएको जस्तो लाग्यो मलाई चाहिँ, एकदमै क्लियरली भन्नुपर्दाखेरि चाहिँ। र सेन्सरले आफैलाई सेन्सर गर्ने बेला आएको छ साँच्चै भन्नुपर्दा चाहिँ। त्यहाँ बसेका मान्छेहरू उहाँहरूको सिनेमाप्रतिको ज्ञान, र सिनेमा सम्बन्धी उहाँले सिनेमालाई के आधारमा सेन्सर गर्नुहुन्छ त्यो सब कुरा सेन्सर हुन जरुरी छ, अनि मात्र सेन्सरलाई मान्ने बेला आएको छ चलचित्रकर्मीहरूले। र यसमा चाहिँ सबैजना अडिग भएर सम्पूर्ण चलचित्रकर्मी, कलाकार, behind the scene, in front of the camera जतिले नै काम गर्नुहुन्छ, हामी सबैजना एकजुट भयो भने चाहिँ धेरै कुरा चेन्ज गर्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
अब जसरी फिल्ममा देखाइएको छ तराई होइन, तपाईँको नजरबाट हेर्दाखेरिको तराई चाहिँ कस्तो छ त्यो पनि सुनौँ न।
म त तराईमा हुर्केको, Terai is beautiful, Terai has my heart हेर्नुहोस् होइन। र भनौँ न, हामीले सिनेमाबाट सिनेमालाई केही दिन्छौँ भने केही लिएर पनि आउँछौँ कि सिनेमा गर्दै गर्दा। सो जनकपुरबाट वा जनकपुरमा सुट गर्दै गर्दाखेरि त्यहाँका मान्छे, त्यहाँका कल्चर, उहाँहरूको खानेकुरा, भनौँ न वेदर, धेरै कुराहरू मैले सिक्ने मौका पनि पाएँ आफैले। र तपाईँहरूले देखिहाल्नुभयो मेरो क्यारेक्टर धेरै रिभिल त नगरौँ सिनेमाको बारेमा, तर सिनेमा गर्दै गर्दाखेरि एक किसिमको एम्पथी पनि फिल भयो। साँच्चीकै नै धेरै नै भनौँ न दमन गरिएको वा एकदम विभेद गरिएको मधेसलाई भारतीय नागरिकसँग तुलना गरिदिने वा हो भनेर भनिदिने ती कुराहरूलाई चाहिँ हामी भनौँ न सबैजना नेपाली हौँ र सबैले एउटै समान व्यवहार पाउनुपर्छ राष्ट्रबाट राज्यबाट भन्ने कुरा चाहिँ मलाई लाग्यो।
सर पनि सुन्नु न, तपाईँले देख्नु भएको तपाईँको नजरबाट तराई कस्तो छ त्यो पनि बुझौँ न।
अब यसलाई मैले जे देखेँ त्यो मात्रै सत्य नहुनसक्छ, त्यो मेरो आँखाले हो। मैले जति देख्छु त्यो मेरो लागि हो, मैले भोगेको छुइनँ। भोगाई सबैभन्दा सुन्दर कुरा हो होइन। रिचाले भने जस्तो मैले त्यहाँका मानिसहरूको हार्दिकता, त्यहाँको खानाको होइन, त्यहाँको पानीको स्वादहरू मात्रै लिएको छु, जीवन भोगेको छुइनँ। नभोगिसकेपछि यस्तो छ भनेर मैले एउटा नक्सा देखाउनु त भ्रम मात्रै हो। तर मेरो लागि म जतिपटक जान्छु बडा आनन्द आउने ठाउँ हो। त्यहाँका फाँट, त्यहाँका जस्तो हामी कृषि प्रधान देश भन्छौँ, त्यहाँ धानेको खेतीपाती त्यहीँले धानिरहेछ होइन, एकदम आनन्दको जनजीवन आफ्नै लयमा चलिरहेको यी चिजहरूलाई मैले देखेको छु।
खेतीपाती,
तर कामको सिलसिलामा जाने अनि आफ्नो स्वार्थ मात्रै पुरा गरेर आउने हुनाले मैले त्यति मात्रै त्यहाँको स्वाद हेरेको छु होला, किनभने बाँच्नु त मैले पाएको छैन। मैले यहाँभन्दा धेरै कुरा चाहिँ वर्णन गर्नु सक्दिनँ, तर त्यहाँका कैयौँ छन् नि जो चिज हाम्रो आँखाले नदेखेको हुनसक्छ।
तपाईँको तराई क्षेत्रबाट चाहिँ कति फ्यान्सहरू हुनुहुन्छ त्यो बुझौँ न एकचोटि। मलाई चाहिँ त्यो जान्न मन लाग्यो कि हुनुहुन्छ कि हुनुहुन्न, मेसेज आउँछ कि आउँदैन।
एउटा त डाटा तयार पारेको छैन, पारेपछि भन्छु, तिमीलाई पठाउँछु म डाटा तयार गरेर ल।
मलाई पूजा सरलाई पनि एकचोटि फेरि कुराकानी गर्नु मन लाग्यो। सर्वप्रथम त तपाईँलाई बधाई छ, तपाईँले क्यान्सरसँग लडेर अगाडि बढ्दै आउनु भएको छ होइन। तपाईँलाई बधाई छ है विशेष गरी, किनभने धेरैजना हुन्छ नि क्यान्सरसँग लडेर आउँदाखेरि आफ्नो बारेमा म यसरी लडेर आएको थिएँ भन्ने कुरा गर्दाखेरि तपाईँले काहीँ कुरा पनि गर्नु भएन, तपाईँले आफ्नो त्यो बखान पनि गर्नु भएन मैले लडाइँ गरेँ भनेर होइन। त्यो क्षण एकचोटि सुन्न मन लाग्यो कि मलाई, किनभने त्यसले पनि अलिकति प्रेरणा दियो कि पूजा सर बन्नलाई होइन, त्यो सुनौँ न एकचोटि।
त्यो त पछि जोडिएको कुरा हो होइन। यो त हामीले 8 वर्षदेखिको पूजा सर त हामीले 8 वर्षदेखिको बनाएको क्यारेक्टर हो होइन। त्यो चाहिँ भर्खर मात्रै जोडिएको कुरा हो। पूजा सर त पहिल्यै थियो हाम्रो।
कस्तो थियो त त्यो पूजा सरको युद्ध त भइहाल्यो, क्यान्सरसँग पूजा सरको युद्ध कस्तो थियो त्यो पनि सुनौँ न।
सायद मैले त्यसलाई जोडिनँ त्यो पार्टमा होइन। जुन बेला सुटिङ गरिरहेको थियौँ हामीले होइन, मैले त्यसलाई अनुभवै गरिनँ। म चाहिँ क्यारेक्टरमै पुरै भिजेको थिएँ होइन। क्यारेक्टरलाई नै मैले बढी चाहिँ सोचेको थिएँ होइन। त्यो क्यान्सर मलाई लागेको थियो भन्ने कुरा चाहिँ मैले लिएर चाहिँ गरिनँ मैले होइन। अफकोर्स त्यसको साइड इफेक्टले होइन, त्यसको केमिकलको इफेक्टहरूले चाहिँ मलाई असर चाहिँ गरिरहेको थियो होइन। तर मैले चाहिँ त्यसलाई साथ चाहिँ लिइनँ कि मैले एक्लै होइन एज एन पूजाको क्यारेक्टरमा डुबेर चाहिँ काम गरेको हुनाले सायद मलाई त्यति गाह्रो चाहिँ भएन।